ल सुरु गरौँ है त। कहिलेकाहीँ लाग्दैन हाम्रो मन किन यति धेरै उथलपुथल हुन्छ, किन यति बेचैन रहन्छ? आज हामी एउटा यस्तै प्राचीन ज्ञानको खोजी गर्दैछौँ जसले मनलाई शान्त पार्ने एकदमै प्रष्ट बाटो देखाएको छ। यो हो सब्बासब सूत्र। आउनुहोस् हेरौँ यसले के भन्छ। हो, यही प्रश्नबाट सुरु गरौँ जुन सायद हामी सबैको मनमा कहिलेकाहीँ खेल्छ। आखिर हाम्रो मन किन यति बेचैन रहन्छ? रिस, लोभ अनि अनेक कुराहरूले किन हामीलाई यति धेरै सताउँछ? यो हामी सबैको एउटा साझा अनुभव हो, होइन र? र मनको यो अशान्ति कुनै आजको मात्र समस्या होइन। वास्तवमा हजारौं वर्ष पहिलेको ज्ञानले पनि यो अवस्थालाई गहिरोसँग बुझेको थियो अनि यसलाई कसरी समाधान गर्ने भनेर उपायहरू पनि दिएको छ। हो, यहीँनिर सब्बासब सूत्रको कुरा आउँछ। यो एउटा पुरानो बौद्ध शिक्षा हो जसले हाम्रो मनको लागि एक किसिमको डायग्नोस्टिक म्यानुअल जस्तै काम गर्छ। यसले हाम्रो मनलाई विचलित बनाउने ती तत्त्वहरू वा भनौँ अशुद्धतालाई एउटा विशेष नाम दिएको छ। त्यसो भए के हो त त्यो नाम? ती अशुद्धताहरूलाई के भनिन्छ? यो ग्रन्थले एउटा शब्द प्रयोग गर्छ, आसव। अब यो आसव भनेको के हो? आउनुहोस् यसलाई अलि राम्रोसँग बुझौँ। अब हेर्नुहोस्, आसव भनेको खासमा हाम्रो मनभित्रका ती विष वा क्लेशहरू हुन्, जस्तै कि काम वासना, रिस अनि अज्ञानता। यी यस्ता गहिरोसँग जरा गाडेर बसेका बानीहरू हुन् जसले हाम्रो सोच्ने शक्तिलाई नै धमिलो बनाइदिन्छन् र दुःखको कारण बन्छन्। र यसले नै यो सूत्रको नामलाई एकदमै प्रष्ट पार्छ। पाली भाषामा सब भनेको सबै अनि आसव भनेको मनका दोष। मतलब सब्बासब सूत्र भनेको सीधा भाषामा मनका सबै दोषहरूलाई हटाउने विधि हो, मनलाई सफा गर्ने एउटा कम्प्लिट गाइड। ठिक छ, समस्या त थाहा भयो, तर समाधान के त? कसरी हटाउने यी आसवहरूलाई? हो, यही नै यो शिक्षाको सबैभन्दा सुन्दर पक्ष हो। यसले मनलाई शुद्ध बनाउनको लागि एकदमै व्यावहारिक सातवटा तरिकाहरू सिकाउँछ। अब ती सातवटा विधिहरू के के हुन् त? ल, यहाँ हेरौँ है। दर्शन, संवर, उपयोग, सहन, परिहार, विनाश अनि भावना। सुन्दाखेरि अलिक गाह्रो लाग्यो होला, तर यसलाई मन सफा गर्ने एउटा टुलकिट जस्तो सोच्नुहोस् न। प्रत्येक विधिको आफ्नै काम छ। कुनैले सही सोच राख्न सिकाउँछ, कुनैले खराब कुराबाट टाढा बस्न, अनि कुनैले चाहिँ राम्रो बानीको विकास गर्न। यी सबै मिलेर मनलाई शान्त पार्ने एउटा पूरा प्याकेज नै बन्छ।
ल, हामीसँग यी सातवटा विधिहरू त भए, तर यो हजारौं वर्ष पुरानो शिक्षा आजको दिनमा पनि किन यति सान्दर्भिक छ त? आउनुहोस् हेरौँ यसले कसरी हाम्रो जीवनलाई एउटा ठूलो लक्ष्यतर्फ लैजान्छ।
यहाँको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने सब्बासब सूत्र कुनै किताबी सिद्धान्त मात्र होइन। यसले हाम्रो दैनिक जीवनमा लागू गर्न सकिने एकदमै व्यावहारिक मार्गदर्शन दिन्छ र अन्त्यमा स्रोतमा भने अनुसार यसले मुक्तिको बाटो देखाउँछ, अर्थात् निर्वाणतर्फ, त्यो गहिरो शान्तिको अवस्थातर्फ।
त्यसैले यो पुरै प्रक्रिया भनेको एउटा यात्रा जस्तै हो, मनको कोलाहलबाट निस्केर एउटा स्थायी शान्तितिरको यात्रा।
एकदमै सरल भाषामा भन्नुपर्दा यो सूत्रले हामीलाई तीन चरणको प्रक्रिया दिन्छ। पहिलो, आफ्नो मनका दोषहरू यानि आसवहरूलाई चिन्नु। दोस्रो, ती सात विधिहरू प्रयोग गरेर तिनलाई नियन्त्रण गर्न सिक्नु र अन्तमा तिनलाई जरैदेखि हटाउने कोसिस गर्नु। र यो यात्राको फल के हो त? स्रोतमा एकदमै सुन्दर तरिकाले भनिएको छ। यसले जीवनलाई शान्त, संयमित र बुद्धिमानी बनाउने मार्ग देखाउँछ। यो भनेको बाहिरबाट मात्र होइन, भित्रैबाट जीवनको गुणस्तर सुधार्नु हो।
अनि अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ। यी सातवटा विधिहरूलाई हेर्दा दर्शन, संवर, उपयोग, सहन, परिहार, विनाश र भावना, आज आफ्नो मनलाई थोरै भए पनि शान्त पार्न कुन चाहिँ उपाय अपनाउन सकिन्छ होला?